धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालकज्यूलाई। यस कार्यक्रमका सभाध्यक्षज्यू, मञ्चमा आसीन हाम्रो पुरातत्वविदज्यू लगायतका अतिथिज्यूहरू र सम्पूर्ण सहभागी मित्रहरू, पुरातत्व विभागले कोला सोँथरको उत्खनन गर्ने अभियानको क्रममा यो तेस्रो पटक चाहिँ अभियान चाहिँ सम्पन्न गरेर आउनुभएको छ। पुरातत्व विभागका यो टिम, यो अभियान टिम अथवा चाहिँ उत्खनन गर्ने टिमलाई हार्दिक बधाई तथा धन्यवाद ज्ञापन गर्न चाहन्छु। र उहाँहरूले मिहिनेतपूर्वक चाहिँ करिबन 15 दिन लगाएर चाहिँ अध्ययन गर्नुभयो, अनुसन्धान गर्नुभयो र त्यहाँबाट प्राप्त सामग्रीहरूको सङ्कलन गर्नुभएको छ। र त्यो प्राप्त सामग्रीहरूको सङ्कलनबाट त्यसको समय अवधिको परीक्षण, कुन समयमा भएको हो, के हो भन्ने कुराको अवधिको परीक्षण गरेपछि नै त्यो ठाउँको बसोबासको बारेमा, त्यो बेलाको समयको बारेमा धेरै कुराहरू यकिन हुन सक्ने भन्ने रहेको चाहिँ छ। तर पनि अहिलेसम्मको अनुमानको आधारमा करिबन 1000 वर्षभन्दा पहिले, 1400-1500 के अरे पहिलेदेखि नै बसोबास रहेको, 14औँ शताब्दीदेखि चाहिँ सायद पछाडि सरेको हो कि भन्ने अहिलेसम्मको अनुमानको आधारमा त्यस्तो देखिन्छ। त्यसकारणले अब यो विषयमा, यो उत्खनन गर्ने विषयमा अहिले तेस्रो चरण भएको छ। मौसमको खराबीको कारणले गर्दाखेरि पनि सायद त्यति धेरै सम्भव रहेन भन्ने लाग्छ। मौसमको अनुकूल समय पारेर फेरि पनि सायद चाहिँ मलाई लाग्छ फेरि पनि त्यो अभियान चलाइरहनुपर्छ भन्ने लाग्छ। ती सम्भाव्य ठाउँहरू, सबै ठाउँहरूको उत्खनन गर्ने प्रक्रिया चाहिँ चलाउनुपर्छ भन्ने लाग्छ र त्यही आधारमा नै समग्र रूपले सायद पत्ता लगाउन सकिएला भन्ने लाग्छ। एउटा त्यो, त्यसको लागि फेरि पनि पहलको जरुरी छ भन्ने लाग्छ। दोस्रो कुरा, अहिले यो प्राप्त गरेका वस्तुहरूको संरक्षण कसरी गर्ने अथवा त्यो क्षेत्रको कसरी संरक्षण गर्ने, त्यो जो क्षेत्रफल छ, कति क्षेत्रफल हो भन्ने कुराको पनि पहिले त्यो यकिन गर्नुपर्ने चाहिँ छ र त्यो क्षेत्रफलको चाहिँ तपाईँको संरक्षण गर्नुपर्ने आवश्यकता छ। त्यसकारणले अहिले हामीले निरन्तर रूपले भनिरहेका छौँ कि सरकारलाई पनि, नेपाल सरकारलाई, खास गरी संस्कृति मन्त्रालयलाई र चाहिँ पुरातत्व विभागलाई भनिरहेका छौँ कि त्यो ठाउँको चाहिँ संरक्षण गर्नुपर्यो। सबैभन्दा पहिले संरक्षण गर्नुपर्यो, दोस्रो उत्खनन गर्नुपर्यो, तथ्यहरू कति पत्ता लगाउन सकिन्छ पत्ता लगाउने प्रक्रिया पनि सुरु गर्नुपर्यो। र त्यसको दुईटा महत्त्व छ। एउटा त ऐतिहासिक रूपले, सांस्कृतिक रूपले पनि, सभ्यताको हिसाबले पनि महत्त्व छ। दोस्रो चाहिँ उच्च पहाडी श्रृङ्खला भएको हुनाले दीर्घकालीन रूपले त्यस्ता सांस्कृतिक सम्पदाहरू, ऐतिहासिक पुरातात्विक वस्तुहरू भएको ठाउँहरू पर्यटकीय दृष्टिकोणले पनि अत्यन्तै चाहिँ उपयुक्त हुन्छन् र विश्वभरि नै अहिलेसम्म जति पनि मतलब पुरातात्विक वस्तुहरू फेला परेका ठाउँहरू छन्, त्यस्ता वस्तुहरू छन्, त्यस्ता ठाउँहरू चाहिँ पछिल्लो समयमा पर्यटकीय दृष्टिकोणले अत्यन्तै आकर्षणको केन्द्र बन्ने गरिरहेको देखिन्छ। त्यसो भएको हुनाले हाम्रो यो ठाउँ पनि, कोला सोँथर पनि मलाई लाग्छ ऐतिहासिक स्थल पनि हो र चाहिँ पर्यटकीय स्थल पनि बन्न सक्छ दीर्घकालीन रूपले। त्यसो भएको हुनाले चाहिँ पनि यो अभियानलाई चाहिँ प्रभावकारी ढङ्गले सञ्चालन गर्न सक्यौँ भने नेपालको लागि, राज्यको लागि पनि र अब त्यो समुदाय, त्यो बेला बसोबास गर्ने समुदायहरूको ऐतिहासिक अनुसन्धानको लागि पनि, ऐतिहासिक पहिचानको लागि पनि सबै कोणबाट महत्त्व हुनेछ भन्ने देखिन्छ। त्यसकारणले यो विषयमा पहिले नै एकपल्ट सुरुमा मलाई लाग्छ 2047-48 सालतिर सबैभन्दा प्रारम्भिक रूपमा चाहिँ क्याम्ब्रिज युनिभर्सिटीकै चाहिँ एकजना प्रोफेसर आएर सामान्य अनुमान गर्नुभयो। त्यसपछि गएर चाहिँ 58 सालबाट के अरे पुरातत्व विभागसँग संयुक्त रूपले अभियान चाहिँ सुरु गरेको अवस्था रहेछ। भलै त्यो भौगोलिक विकटताको अवस्थाले गर्दाखेरि निरन्तरता हुन सकेन। अब फेरि पनि हामीले त्यसलाई निरन्तरता दिने प्रयास अवश्य गर्ने प्रयास गर्नेछौँ, पहल गर्नेछौँ र त्यसलाई निरन्तरता दिएर एउटा निश्चित तहसम्म अनुसन्धान गर्ने, उत्खनन गर्ने र त्यसको संरक्षण गर्ने प्रक्रियामा लाग्नुको विकल्प छैन भन्ने लाग्छ। त्यो गर्नै पर्दछ। यो अभियानमा, यो प्रक्रियामा हामी निरन्तर रूपले लागिरहने विश्वास पनि दिलाउन चाहन्छु र नेपाल सरकार यतिखेर एउटा संयुक्त सरकार छ र नेपाल यतिखेरको यो सरकारले सबै जाति, जनजाति, भाषाभाषीहरूको पहिचान गर्ने, उनीहरूको हक र अधिकारको सम्बोधन गर्ने, उनीहरूको भाषा, संस्कार, संस्कृतिको संरक्षण गर्नुपर्छ भन्ने मान्यता चाहिँ राख्दछ यो लोकतान्त्रिक गणतन्त्रको सरकारले। त्यसकारण यही मान्यता अनुसार चाहिँ यस प्रकारका ऐतिहासिक ठाउँहरूको खोजी गर्ने प्रक्रियाको चलिरहेको चाहिँ छ। र यस क्रममा अब यो तथ्यहरूको, खोजीहरूको आधारमा अब यो विश्व सम्पदा सूचीमा चाहिँ चढाउन सकिने सम्भावना कति हुन्छ, विश्व सम्पदा सूचीमा चढाउने प्रक्रियामा पनि हामी पहल गरिरहेका छौँ, प्रयास गरिरहेका छौँ। मलाई सम्झना भएअनुसार चाहिँ हामी 65-66 सालतिर चाहिँ त्यो बेलाका चाहिँ यो भेगका सांसदहरू चाहिँ हामी 22-23 जना सांसदहरू मिलेर यो छिटोभन्दा छिटो चाहिँ यसको उत्खनन गर्नु पर्यो, खोजी गर्नु पर्यो र त्यसको संरक्षण गर्नु पर्यो भनेर चाहिँ त्यही बेलादेखि हामी निरन्तर रूपले माग गरिरहेका चाहिँ थियौँ। त्यस कारणले गर्दाखेरि अहिले पनि फेरि पनि यो प्रक्रियामा, यो अभियानमा पछिल्लो समयमा विभिन्न पेलु सङ्घ लगायत, कोला समाज लगायतका विभिन्न सङ्घ संस्थाहरूले त्यो दिशातर्फ पहल गरिरहेको छ, प्रयास गरिरहेको छ। उहाँहरूलाई पनि धन्यवाद ज्ञापन गर्न चाहन्छु। नेपाल सरकारको तर्फबाट, केन्द्र सरकारबाट पनि, प्रदेश सरकारबाट पनि समय समयमा कमोबेसी रूपमा बजेट छुट्याएर चाहिँ यो उत्खनन गर्ने, खोजी गर्ने प्रक्रियामा चाहिँ लागिरहेको चाहिँ छ। त्यसको लागि नेपाल सरकारको तर्फबाट या प्रदेश सरकारको तर्फबाट जुन पहल भइरहेको छ, त्यसको लागि पनि आभार प्रकट गर्न चाहन्छु र सबै मिलिजुलिएर नै गर्ने विषय हो। त्यसैले यो उत्खनन गर्ने भन्ने विषय कुनै व्यक्ति विशेषको मामला पनि होइन, कुनै एउटा संस्था विशेषको मामला मात्रै पनि होइन। यो सबै राज्यको सम्पत्ति हो। राज्यको ऐतिहासिक सम्पदाहरू भनेर भनेको राज्यको सम्पत्ति हो, जनताको सम्पत्ति हो। त्यसकारणले ऐतिहासिक सम्पदाहरूको संरक्षण गर्ने, सम्भार गर्ने, खोजबिन गर्ने, संरक्षण गर्ने यो सबैको साझा दायित्व हो। त्यसैले सबैको साझा दायित्वको विषयमा सबैले हस्ते महोस्ते गर्दै सबैले योगदान पुर्याउनु पर्ने, सबैले सहयोग पुर्याउनु पर्ने आवश्यकता छ। त्यस कारणले गर्दा जुन जुन सङ्घ संस्थाहरू, समाजले जो सहयोग पुर्याइराख्नु भएको छ, उहाँहरूलाई पनि धेरै धेरै आभार प्रकट गर्न चाहन्छु। आगामी दिनमा पनि यो अधुरा कार्यक्रमहरूलाई पुरा गर्नका लागि सबै एकताबद्ध भएर अगाडि बढ्नका लागि पनि सबैसँग हार्दिक आग्रह गर्न चाहन्छु भन्दै यो कार्यक्रममा प्रमुख अतिथिको रूपमा आमन्त्रण गर्नुभयो, त्यसको लागि आयोजक साथीहरूप्रति आभार प्रकट गर्दै यो कोला उत्खनन अभियान, कोला उत्खनन संरक्षणको साथसाथै चाहिँ यो विश्व सम्पदा सूचीमा चढाउनुपर्छ र यसको संरक्षण र सम्भार गर्दै जानुपर्छ भन्ने जो अभियान सुरु भएको छ, यो अभियानको सफलताको शुभकामना व्यक्त गर्दै आफ्ना भनाइहरू यहीँ नै टुङ्ग्याउन चाहन्छु। धन्यवाद।